म गोमा खरेल उपस्थित भएको छु इटालीबाट। दर्शकबिनहरूलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडिको भिडियो तपाईँहरूले भिडियोलाई धेरै राम्रो रेस्पोन्स गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हृदयबाट नै। र हामी सबैको चासोको विषय भनेको अहिले कोरोना भाइरस जुन सङ्क्रमण बढिरहेको छ त्यसैको बारेमा हो। र योभन्दा अगाडिको भिडियोमा धेरै दर्शकहरूले मलाई धेरै प्रश्नहरू गर्नुभएको थियो, जसको उत्तर दिन चाहिँ म त्यति बेला समर्थ थिइनँ, किनकि मैले इटालियन टाइम अनुसार राति 11 बजे त्यो भिडियो बनाएको थिएँ, लाइभमा आएको थिएँ। त्यतिखेर चाहिँ तपाईँहरूको प्रश्नको उत्तर दिन चाहिँ मसँग भनौँ अलि राति नै भएको थियो र म त्यतिखेर अलि प्रश्नको उत्तर दिन सकिनँ। र म आज यहाँहरूलाई तिनै कुरा फेरि पनि अवगत गराउन चाहन्छु। न्युजहरू हेरिराख्नु भएको छ होला अवश्य पनि। र फेरि म के भन्न चाहन्छु भने आजसम्म इटालीमा सङ्क्रमितको सङ्ख्या भनेको 53,578 पुगेको छ, जुन घट्ला भन्ने क्रममा यो बढिरहेको छ। भनौँ जस्तो अब घट्नुपर्ने हो, नयाँ केसहरू नआउलान् भन्दा झन्झन केसहरू बढिरहेका छन् र त्यसै कारणले पनि होला सरकारले नयाँ नयाँ नीति नियमहरू पनि हिजोबाट अवलम्बन गरेको छ, जुन म तपाईँहरूलाई विस्तारमा भन्ने नै छु। र अहिले इटालीमा चाहिँ मर्नेको सङ्ख्या टोटल 4825 पुगेको छ, जुन 24 घन्टा गएको 24 घन्टा यता ह्वात्तै बढेको हो। भनौँ अघिल्लो दिन 4032 मर्नेको सङ्ख्या थियो भने हिजो साँझ 6 बजे इटालियन टाइम अनुसार हिजो साँझ 6 बजेसम्म त्यो सङ्ख्या बढेर 793 जना बढेर जुन 4825 पुगेको छ। भनौँ अहिले टोटल मृत्यु हुनेको सङ्ख्या 4832 जनाको यहाँ मृत्यु भइसकेको छ। तीमध्ये अधिकांश धेरै रोगबाट पीडित थिए, मानव कोरोनाले नै नभएर धेरै रोगहरू थिए भन्ने न्युजमा आइरहेको हुन्छ। जस्तो कि मृत्यु हुनेहरू सबै कोरोना 81 कोरोनै लागेर नभएर उहाँहरूमा पहिल्यैबाट नै, जस्तै म फोन काट्न गएँ किनकि मेरो फोनमा फोन आइरहेको छ, त्यसको लागि क्षमा चाहन्छु। म यसलाई कन्टिन्यू गर्न चाहन्छु। जस्तो कि भनौँ यो जुन मर्नेको सङ्ख्या छ यो दिनादिन बढिरहेको छ। अहिले यो एकदमै शोचनीय विषय बनेको छ इटालीमा। र इटालियन सरकारले, मलाई यहाँभन्दा अगाडि साथीहरूले प्रश्न गर्नुभएको थियो कि इटालियन सरकारले के के नीतिहरू अवलम्बन गरेको छ, के कस्तो गरेको छ भनेर, जुन म यहाँहरूलाई बताउन गइरहेको छु। इटालियन सरकारले गएको 2 हप्ता अगाडिबाट नै सबै बन्द गराएको थियो पब्लिक एरियाहरू, जस्तो गेमिङ हाउस, क्यासिनो, अनि गएर बारहरू, रेस्टुरेन्टहरू, तपाईँको स्कुल लगायत कलेजहरू सबै 2 हप्ता अगाडिबाट नै बन्द, टोटली बन्द थिए। जुन यो मृत्यु बढ्दो क्रममा भएको हुनाले जुन अहिले फेरि बढाएर हिजो मात्र विज्ञप्ति निकालेको छ, जुन बढाएर अप्रेल 15 सम्म फेरि पनि टोटली लकडाउन सिस्टम अहिले फेरि नीति निर्माण गरेको छ, नीति बनाएको छ, सरी। अनि अब चाहिँ हामीहरूलाई चाहिँ के लागिरहेको छ भने हामीहरू जति शारीरिक रूपमा, हामी नेपालीहरू भनौँ, जति शारीरिक रूपमा सक्षम छौँ अहिलेसम्म इटालीको सबै ठाउँमा नेपालीहरू सुरक्षित हुनुहुन्छ। जस्तो रोम भयो, भेनिस, मिलान, सबैभन्दा बढी सङ्क्रमित कोरोनाको मिलान एरिया जहाँ एकदमै धेरै मानिसहरूको मृत्यु भएको छ, त्यो एरियामा भएका सबै नेपालीहरू एकदमै सुरक्षित हुनुहुन्छ। मैले योभन्दा अघिल्लोचोटि जानकारी लिएको थिएँ, सबैजना एकदमै सुरक्षित हुनुहुन्छ। हामी इटालीमा भएका सबै नेपालीहरू एकदमै सुरक्षित साथ छौँ अहिले। तर हामीहरूको अलिकति मानसिक स्थिति पनि खलबलिएको छ। भन्नुहोस् न, जस्तो एउटा दुईटा भनौँ 10वटा मान्छेहरूको मृत्यु भएको खबर सुन्दा हामीहरूलाई कस्तो जिरिङ्ग हुन्छ। हामीले त यहाँ डेली 600 700 जनाको मृत्यु भएको छ भन्ने न्युजहरू सुनिरहेका हुन्छौँ। त्यो हुँदाखेरि चाहिँ हामी शारीरिक रूपमा त एकदमै ठिक छौँ, फिट छौँ, हामीले जति सावधानीहरू अपनाउनु पर्ने हो त्यो सबै अपनाएर हामी घरभित्र होम क्वारेन्टाइनमा बसिरहेका छौँ। तर मानसिक स्थिति पनि अलिकति खलबलिएको छ। जस्तो कि भनौँ न, डेली अब हामीहरू कस्तो एम्बुलेन्सको आवाजहरू सुन्छौँ, घरबाट बाहिर हेऱ्यो रोडमा त्यो लासहरू बोक्ने आर्मीका गाडीहरू पास भइरहेका हुन्छन्। त्यो हुँदाखेरि चाहिँ अलिकति भनौँ कता कता ल घरभित्र बस्दा पनि कहीँ त्यो कोरोनाले समात्ने त होइन कि जस्तो कि त्यस्तो हुन्छ। त्यो भनेको एउटा सबैलाई हुने कुरा हो, हामीहरू अवश्य पनि, तर पनि हामीहरू घरभित्र एकदम सुरक्षितका साथ भनौँ सेनिटाइजरहरू युज गरेर घर डेली सफा गरेर बसिरहेका छौँ। अनि जस्तो न्युजमा अब तपाईहरूलाई म एउटा फेरि अर्को के जानकारी गराउन चाहन्छु भने जो न्युजमा आइरहेको छ नि, हामीले नेपाली मैले धेरै मिडियाहरूमा देखेको छु, मान्छेहरू जताततै सडकमा मरेको, यतिजना मरे भनेर जुन फ्याँकिएको देखाएको छ त्यो चाहिँ एकदमै गलत हो। किनकि त्यस्तो सडकमा चाहिँ यहाँ फ्याँकिएका छैनन्। एकदमै यहाँ नियम भन्ने कुरा यस्तो छ कि हस्पिटलमा मान्छेहरू मृत्यु हुँदा बित्तिकै आर्मीका गाडीहरूले ओसारिरहेका छन्। त्यो चिहानमा पनि ठाउँ भएन भन्ने पनि गलत हो, किनकि सबै मृतकहरूलाई चिहानमै गाडिएको छ। कोरोना भाइरस जुन जलाउँदाखेरि झन् ऊ हुन्छ, फैलिन्छ भनेर चिहानमै गाडिने व्यवस्था यहाँ गरिएको छ, त्यो पनि गलत हो। चिहान पनि चिहानमै लगिएको छ सबै मृतकहरूलाई। र अर्को कुरा, मृतकहरूको जुन भनौँ परिवारहरू छ त्यसलाई चाहिँ परिवारहरूलाई चाहिँ भेट्न पनि दिइएको छैन। कोरोनाको त्रास के हो भन्ने कुरा चाहिँ अवश्य पनि इटालियनवासी, हामी इटालीमा बस्ने नेपालीहरूले चाहिँ भोगेका छौँ है, यो चाहिँ भन्नै पर्छ। जस्तो त्रास हुन्छ नि, अहिले जुन नेपाल हुँदी जुन न्युजमा आउँछ यताउता तहस नहस, त्यो चाहिँ केही होइन। तर हामी अलिकति भने जुन कोरोनाको त्रास हुन्छ नि त्यो चाहिँ हामीमा छ। किनकि हामीले कति न्युजहरूमा हेरिरहेका हुन्छौँ, जस्तो मान्छे मृतक मरेको छ, उसलाई उसका परिवारहरू भेट्न जान दिएको छैन, मरेछ कि बाँचेछ कि ऊ हस्पिटलमा इलाज गराइरहेको छ कि के छ त्यो पनि कसैलाई थाहा छैन। मरिरहेको छ, हस्पिटलबाटै उसको लासलाई भनौँ चिहानसम्म आर्मीका गाडीहरूले पुर्याइरहेका छन्। आफन्तीहरू भेट्न जान सकेका छैनन्, किनकि टोटली आइसोलेसनमा यहाँ अहिले बसेको स्थिति छ। हामी पनि स्टे होम स्टे सेफ भन्ने नीतिमै छौँ। अहिले भनौँ टोटली इटाली लोम्बार्दिया एउटा रेड जोनमा छ। टोटल इटालीमा चाहिँ स्टे होम स्टे सेफ भन्ने जुन नीति छ त्यही अनुसार नै मान्छेहरू बसिरहेका छन्। अवश्य पनि सावधानीहरू चाहिँ छन्, गर्नुपर्छ। र जस्तो घरभित्र बसे तापनि हामीलाई भने जुन हाम्रो नेपालीको अवस्थाबारे बताइदिनुहोस् भनेर मलाई धेरै साथीहरूले भनिराख्नु भएको छ। हामीहरूको अवस्था चाहिँ ठिकै छ, राम्रो छ। अब बसिरहेका छौँ घरभित्र होइन, सबै सुरक्षित साथ बसिरहेका छौँ। रासनको लागि पनि हामीलाई केही समस्या छैन। रासन र मेडिकलहरू भनौँ सुपर मार्केट र मेडिकलहरू सबै खुला छन् यहाँ, त्यस्तो बन्द केही भएको छैन। तर जाँदाखेरि चाहिँ मास्क लगाउने, सेनिटाइजर लगाउने अनि 1 मिटरको दूरीमा हामीहरू बसिरहेका छौँ र यहाँ सुरक्षा निकायहरूले पनि त्यही गरिरहेका छन्। सबैलाई सुपर मार्केटभित्र पनि सबैलाई एकैचोटि जान दिइरहेको छैन, एक एक गरेर अनि अलि होल भिडभाड अलिक कम गराएर मान्छेहरू गइरहेका छन्। सामानहरूको लागि यहाँ त्यस्तो केही समस्या छैन। जस्तो न्युजहरूमा सुन्न आइरहेको हुन्छ सामान लिन पाएनन् कि यो कि यता कि केही छैन त्यस्तो। यहाँ सबै रासनको सामानहरू हामीलाई सजिलै उपलब्ध भएको छ। जस्तो हामीहरू तर बाहिर निस्कनुभन्दा अगाडि चाहिँ के नियम छ भनेपछि एउटा सेल्फ कार्ड चाहिँ हामीले बनाउनुपर्छ, जुन अनलाइन मार्फत भरिने सिस्टम छ। हजुर, यानि कि अनलाइनबाट हामीले एउटा हामी कुन प्रयोजनको लागि बाहिर हिँडेको हो त्यो भर्नुपर्छ। त्यो कार्ड चाहिँ हामीले बाहिर रोडमा पुलिसहरूलाई देखाउनुपर्छ। भनेपछि के छ भनेपछि रोडमा स्थिति अहिले पुलिसहरू बसिरहनु भएको छ। हामीलाई जस्तो रासन या मेडिकल हामी त्यो दुईटा प्रयोजन बाहेक रोडमा हिँडेको खण्डमा 206 युरोदेखि 5000 युरोसम्म जरिमाना गरिएको छ। हजुर, यो जरिमानामा धेरै परेका पनि छन् फेरि, जस्तो नटेरेर मान्छेहरू बाहिर निस्किन्छन्। अब जस्तो भनौँ कि अब अलिकति हावा खान जानु पर्यो भनेर मान्छेहरू बाहिर निस्किन्छन्, त्यो चाहिँ जाँदा बित्तिकै पुलिसहरूले उहाँहरूलाई चाहिँ फाइन हानेको पनि छन् है। धेरैजना त्यो फाइनमा पनि पर्नु भएको छ। त्यसैले सबैजना भित्र नै बस्दाखेरि यतिखेर चाहिँ उचित हुन्छ। र दर्शकबिनहरू, यहाँहरूले मलाई योभन्दा अगाडि क्वेसन गर्नुभएको थियो, एनआरएन इटालीले चाहिँ के कस्तो उ गरेको छ त, पहल गरेको छ त हामी नेपालीहरूको लागि, के यदि आपत आइपरेको खण्डमा चाहिँ उहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ त, यस विषयमा चाहिँ मैले आज एनआरएन इटालीका उपाध्यक्ष श्री छविलाल कणेलजीसँग लाइभ भिडियोमा म तपाईँहरूलाई उहाँ सुनाउँछु, किनकि म प्रत्यक्ष उहाँको इन्टरभ्यू लिने स्थितिमा अहिले छैन। हामी सबै होम क्वारेन्टाइनमा छौँ र हामी नेपालीहरू एकले अर्कालाई नभेटेको लगभग 2 हप्ता भइसक्यो। यहाँबाट 5 मिनटको दूरीमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर हाम्रो भेटघाट भएको चाहिँ छैन, किनकि उहाँहरू पनि घरमै बस्नुभएको छ र म पनि घरमै बसेको छु। त्यसैले म प्रत्यक्ष रूपमा उहाँहरूसँग भनौँ कुराकानी गर्न नसके पनि म फोन मार्फत चाहिँ उहाँहरूको आवाज तपाईँहरूलाई सुनाउन सक्छु।
किनकि अहिले धेरै मान्छेको चासोको विषय बनेको छ इटालीमा जुन कोरोनाको सङ्क्रमण बढिरहेको छ, घट्ला भन्ने क्रममा यो दिनादिन बढ्दै गइरहेको छ। भनौँ अस्ति मात्रै धेरै कमको सङ्ख्यामा यहाँ मृतकहरूको सङ्ख्या कम थियो भने यो गएको 2 हप्तामा ह्वात्तै बढिरहेको छ। बढ्दा बढ्दै 4825 सम्म मृतकहरूको सङ्ख्या पुगेको छ, जुन चाइनालाई पनि टपिसकेको छ भनौँ। त्यसैले अहिले भने स्थिति अलि नाजुक नै छ यहाँको बाहिरको स्थिति, तर घरभित्र भने हामीहरू सुरक्षित साथ नै बसिरहेका छौँ। अहिले म तपाईँहरूलाई हाम्रा एनआरएन इटालीका उपाध्यक्ष छविलाल कणेलजीसँग कुराकानी गराउन गइरहेको छु। म भिडियो जुन मर्नेको सङ्ख्या छ यो दिनादिन बढिरहेको छ। अहिले यो एकदमै शोचनीय विषय बनेको छ इटालीमा। र इटालियन सरकारले मलाई यहाँभन्दा अगाडि साथीहरूले प्रश्न गर्नुभएको थियो कि इटालियन सरकारले के के नीतिहरू अवलम्बन गरेको छ, के कस्तो गरेको छ भनेर, जुन म यहाँहरूलाई बताउन गइरहेको छु। इटालियन सरकारले गएको 2 हप्ता अगाडिबाट नै सबै बन्द गराएको थियो पब्लिक एरियाहरू, जस्तो गेमिङ हाउस, क्यासिनो, अनि गएर बारहरू, रेस्टुरेन्टहरू, तपाईँको स्कुल लगायत कलेजहरू सबै 2 हप्ता अगाडिबाट नै बन्द, टोटली बन्द थिए। जुन यो मृत्यु बढ्दो क्रममा भएको हुनाले जुन अहिले फेरि बढाएर हिजो मात्र विज्ञप्ति निकालेको छ, जुन बढाएर अप्रेल 15 सम्म फेरि पनि टोटली लकडाउन सिस्टम अहिले फेरि नीति निर्माण गरेको छ, नीति बनाएको छ, सरी। अनि अब चाहिँ हामीहरूलाई चाहिँ के लागिरहेको छ भने हामीहरू जति शारीरिक रूपमा हामी नेपालीहरू भनौँ, जति शारीरिक रूपमा सक्षम छौँ, अहिलेसम्म इटालीको सबै ठाउँमा नेपालीहरू सुरक्षित हुनुहुन्छ। जस्तो रोम भयो, भेनिस, मिलान, सबैभन्दा बढी सङ्क्रमित कोरोनाको मिलान एरिया जहाँ एकदमै धेरै मानिसहरूको मृत्यु भएको छ, त्यो एरियामा भएका सबै नेपालीहरू एकदमै सुरक्षित हुनुहुन्छ। मैले योभन्दा अघिल्लोचोटि जानकारी लिएको थिएँ, सबैजना एकदमै सुरक्षित हुनुहुन्छ। हामी इटालीमा भएका सबै नेपालीहरू एकदमै सुरक्षित साथ छौँ अहिले। तर हामीहरूको अलिकति मानसिक स्थिति पनि खलबलिएको छ। भन्नुहोस् न, जस्तो एउटा दुईटा भनौँ 10वटा मान्छेहरूको मृत्यु भएको खबर सुन्दा हामीहरूलाई कस्तो जिरिङ्ग हुन्छ। हामीले त यहाँ डेली 600-700 जनाको मृत्यु भएको छ भन्ने न्युजहरू सुनिरहेका हुन्छौँ। त्यो हुँदाखेरि चाहिँ हामी शारीरिक रूपमा त एकदमै ठिक छौँ, फिट छौँ। हामीले जति सावधानीहरू अपनाउनु पर्ने हो त्यो सबै अपनाएर हामी घरभित्र होम क्वारेन्टाइनमा बसिरहेका छौँ। तर मानसिक स्थिति पनि अलिकति खलबलिएको छ। जस्तो कि भनौँ न, डेली अब हामीहरू कस्तो एम्बुलेन्सको आवाजहरू सुन्छौँ, घरबाट बाहिर हेऱ्यो रोडमा त्यो लासहरू बोक्ने आर्मीका गाडीहरू पास भइरहेका हुन्छन्। त्यो हुँदाखेरि चाहिँ अलिकति भनौँ कता कता ल घरभित्र बस्दा पनि कहीँ त्यो कोरोनाले समात्ने त होइन कि जस्तो कि त्यस्तो हुन्छ। त्यो भनेको एउटा सबैलाई हुने कुरा हो, हामीहरू अवश्य पनि, तर पनि हामीहरू घरभित्र एकदम सुरक्षितका साथ भनौँ सेनिटाइजरहरू युज गरेर घर डेली सफा गरेर बसिरहेका छौँ। अनि जस्तो न्युजमा अब तपाईहरूलाई म एउटा फेरि अर्को के जानकारी गराउन चाहन्छु भने जो न्युजमा आइरहेको छ नि, हामीले नेपाली मैले धेरै मिडियाहरूमा देखेको छु, मान्छेहरू जताततै सडकमा मरेको, यतिजना मरे भनेर जुन फ्याँकिएको देखाएको छ, त्यो चाहिँ एकदमै गलत हो। किनकि त्यस्तो सडकमा चाहिँ यहाँ फ्याँकिएका छैनन्। एकदमै यहाँ नियम भन्ने कुरा यस्तो छ कि हस्पिटलमा मान्छेहरू मृत्यु हुँदा बित्तिकै आर्मीका गाडीहरूले ओसारिरहेका छन्। त्यो चिहानमा पनि ठाउँ भएन भन्ने पनि गलत हो, किनकि सबै मृतकहरूलाई चिहानमै गाडिएको छ। कोरोना भाइरस जुन जलाउँदाखेरि झन् ऊ हुन्छ, फैलिन्छ भनेर चिहानमै गाडिने व्यवस्था यहाँ गरिएको छ, त्यो पनि गलत हो। चिहानमै लगिएको छ सबै मृतकहरूलाई। र अर्को कुरा, मृतकहरूको जुन भनौँ परिवारहरू छ, त्यसलाई चाहिँ परिवारहरूलाई चाहिँ भेट्न पनि दिइएको छैन। कोरोनाको त्रास के हो भन्ने कुरा चाहिँ अवश्य पनि इटालियनवासी, हामी इटालीमा बस्ने नेपालीहरूले चाहिँ भोगेका छौँ है, यो चाहिँ भन्नै पर्छ। जस्तो त्रास हुन्छ नि, अहिले जुन नेपाल हुँदी जुन न्युजमा आउँछ यताउता तहस नहस, त्यो चाहिँ केही होइन। तर हामी अलिकति भने जुन कोरोनाको त्रास हुन्छ नि, त्यो चाहिँ हामीमा छ। किनकि हामीले कति न्युजहरूमा हेरिरहेका हुन्छौँ, जस्तो मान्छे मृतक मरेको छ, उसलाई उसका परिवारहरू भेट्न जान दिएको छैन, मरेछ कि बाँचेछ कि ऊ हस्पिटलमा इलाज गराइरहेको छ कि के छ, त्यो पनि कसैलाई थाहा छैन। मरिरहेको छ, हस्पिटलबाटै उसको लासलाई भनौँ चिहानसम्म आर्मीका गाडीहरूले पुर्याइरहेका छन्। आफन्तीहरू भेट्न जान सकेका छैनन्, किनकि टोटली आइसोलेसनमा यहाँ अहिले बसेको स्थिति छ। हामी पनि स्टे होम स्टे सेफ भन्ने नीतिमै छौँ। अहिले भनौँ टोटली इटाली लोम्बार्दिया एउटा रेड जोनमा छ। टोटल इटालीमा चाहिँ स्टे होम स्टे सेफ भन्ने जुन नीति छ त्यही अनुसार नै मान्छेहरू बसिरहेका छन्। अवश्य पनि सावधानीहरू चाहिँ छन्, गर्नुपर्छ। र जस्तो घरभित्र बसे तापनि हामीलाई भने जुन हाम्रो नेपालीको अवस्थाबारे बताइदिनुहोस् भनेर मलाई धेरै साथीहरूले भनिराख्नु भएको छ। हामीहरूको अवस्था चाहिँ ठिकै छ, राम्रो छ। अब बसिरहेका छौँ घरभित्र होइन, सबै सुरक्षित साथ बसिरहेका छौँ। रासनको लागि पनि हामीलाई केही समस्या छैन। रासन र मेडिकलहरू भनौँ, सुपर मार्केट र मेडिकलहरू सबै खुला छन् यहाँ, त्यस्तो बन्द केही भएको छैन। तर जाँदाखेरि चाहिँ मास्क लगाउने, सेनिटाइजर लगाउने अनि 1 मिटरको दूरीमा हामीहरू बसिरहेका छौँ र यहाँ सुरक्षा निकायहरूले पनि त्यही गरिरहेका छन्। सबैलाई सुपर मार्केटभित्र पनि सबैलाई एकैचोटि जान दिइरहेको छैन, एक एक गरेर अनि अलि होल भिडभाड अलिक कम गराएर मान्छेहरू गइरहेका छन्। सामानहरूको लागि यहाँ त्यस्तो केही समस्या छैन। जस्तो न्युजहरूमा सुन्न आइरहेको हुन्छ, सामान लिन पाएनन् कि यो कि यता कि केही छैन त्यस्तो। यहाँ सबै रासनको सामानहरू हामीलाई सजिलै उपलब्ध भएको छ। जस्तो हामीहरू तर बाहिर निस्कनुभन्दा अगाडि चाहिँ के नियम छ भनेपछि एउटा सेल्फ कार्ड चाहिँ हामीले बनाउनुपर्छ, जुन अनलाइन मार्फत भरिने सिस्टम छ। हजुर, यानि कि अनलाइनबाट हामीले एउटा हामी कुन प्रयोजनको लागि बाहिर हिँडेको हो त्यो भर्नुपर्छ। त्यो कार्ड चाहिँ हामीले बाहिर रोडमा पुलिसहरूलाई देखाउनुपर्छ। भनेपछि के छ भनेपछि रोडमा स्थिति अहिले पुलिसहरू बसिरहनु भएको छ। हामीलाई जस्तो रासन या मेडिकल हामी त्यो दुईटा प्रयोजन बाहेक रोडमा हिँडेको खण्डमा 206 युरोदेखि 5000 युरोसम्म जरिमाना गरिएको छ। हजुर, यो जरिमानामा धेरै परेका पनि छन् फेरि, जस्तो नटेरेर मान्छेहरू बाहिर निस्किन्छन्। अब जस्तो भनौँ कि अब अलिकति हावा खान जानु पर्यो भनेर मान्छेहरू बाहिर निस्किन्छन्, त्यो चाहिँ जाँदा बित्तिकै पुलिसहरूले उहाँहरूलाई चाहिँ फाइन हानेको पनि छन् है। धेरैजना त्यो फाइनमा पनि पर्नु भएको छ। त्यसैले सबैजना भित्र नै बस्दाखेरि यतिखेर चाहिँ उचित हुन्छ। र दर्शकबिनहरू, यहाँहरूले मलाई योभन्दा अगाडि क्वेसन गर्नुभएको थियो, एनआरएन इटालीले चाहिँ के कस्तो उ गरेको छ त, पहल गरेको छ त हामी नेपालीहरूको लागि, के यदि आपत आइपरेको खण्डमा चाहिँ उहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ त। यस विषयमा चाहिँ मैले आज एनआरएन इटालीका उपाध्यक्ष श्री छविलाल कणेलजीसँग लाइभ भिडियोमा म तपाईँहरूलाई उहाँ सुनाउँछु, किनकि म प्रत्यक्ष उहाँको इन्टरभ्यू लिने स्थितिमा अहिले छैन। हामी सबै होम क्वारेन्टाइनमा छौँ र हामी नेपालीहरू एक्लै अर्कालाई नभेटेको लगभग 2 हप्ता भइसक्यो। यहाँबाट 5 मिनटको दूरीमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर हाम्रो भेटघाट भएको चाहिँ छैन, किनकि उहाँहरू पनि घरमै बस्नुभएको छ र म पनि घरमै बसेको छु। त्यसैले म प्रत्यक्ष रूपमा उहाँहरूसँग भनौँ कुराकानी गर्न नसके पनि म फोन मार्फत चाहिँ उहाँहरूको आवाज तपाईँहरूलाई सुनाउन सक्छु, किनकि अहिले धेरै मान्छेको चासोको विषय बनेको छ इटालीमा जुन कोरोनाको सङ्क्रमण बढिरहेको छ, घट्ला भन्ने क्रममा यो दिनादिन बढ्दै गइरहेको छ। भनौँ अस्ति मात्रै धेरै कमको सङ्ख्यामा यहाँ मृतकहरूको सङ्ख्या कम थियो भने यो गएको 2 हप्तामा ह्वात्तै बढिरहेको छ। बढ्दा बढ्दै 4825सम्म मृतकहरूको सङ्ख्या पुगेको छ, जुन चाइनालाई पनि टपिसकेको छ भनौँ। त्यसैले अहिले भने स्थिति अलि नाजुक नै छ यहाँको बाहिरको स्थिति, तर घरभित्र भने हामीहरू सुरक्षित साथ नै बसिरहेका छौँ। हजुर दर्शकहरू, अहिले इटालीमा जुन बढिरहेको छ कोरोना सङ्क्रमण जुन एउटा सोच्ने विषय नै बनेको छ, तैपनि हामीहरू भने हाम्रो आत्मबल भने घटेको छैन। हामी त्यसरी त्रसित भएका छैनौँ, त्यसरी डराएर हो एउटा अलग्गै किसिमको डर त छ। जस्तो अहिले कस्तो भइरहेको छ भनेपछि होइन कि बाहिर जाँदा बित्तिकै कोरोनाले समाउने त होइन, कोरोना लाग्ने त होइन भन्ने जस्तो पनि हामीलाई भइरहेको छ, तर त्यस्तो केही हुँदैन। हामी भिडभाडबाट बस्नुपर्छ, भिडभाडमा जाँदा मास्क प्रयोग गर्नुपर्छ, सेनिटाइजर हामीले हातमा प्रयोग गर्नुपर्छ, स्प्रेहरू छरेर भनौँ अहिले त पर्फ्युम पनि धेरै छर्यो भने त्यो एट्याक हुँदैन भन्ने जस्तो हल्ला पनि आउँछ होइन, सुन्नमा न्युजहरूमा पनि आइरहेको छ। त्यो अब कतिको सत्यता हो त्योमा चाहिँ थाहा भएन। जे होस् सेनिटाइजरहरू चाहिँ हामीले लगाएर स्प्रेहरू सेनिटाइजर छरेर चाहिँ हामी बाहिर निस्किँदा केही पनि डर हुँदैन। सकभर हात नमिलाउने, अङ्गमाल नगर्ने, त्यस्तो गर्दाखेरि चाहिँ झ्याप्पै चाहिँ कोरोना लाग्ने चाहिँ होइन। हजुर, त्यसैले।
सरकारले जुन जुन नीतिहरू ल्याएको छ त्यो चाहिँ हामी नेपालमा बस्ने नेपालवासीहरूले पनि एकदमै विशेष ध्यानपूर्वक त्यसलाई चाहिँ अवलम्बन गर्नुहोला। किनकि जुन डर जुन एउटा इटालीमा हामीलाई पनि एक महिना अगाडिसम्म लागेको थिएन यस्तो अवस्था आउला भन्ने जस्तो हामीहरूलाई पनि भएको थिएन, जुन अहिले हामीले भोगिरहेका छौँ। हो, एउटा घरभित्र बस्दाखेरि सुरक्षित त छौँ हामी, तर बाहिर निस्कन नपाउनु, जुन बाहिर अब झ्यालबाट मात्रै हेरिरहेका छौँ हामीहरूले, एउटा हुन्छ नि अब कहिले चाहिँ यो पिरियड खत्तम होला, कहिले चाहिँ हामी खुला तरिकाले बाहिर चाहिँ हिँडडुल गरौँला भन्ने चाहिँ त्यो हाम्रो मनमा छ। अवश्य पनि यो भनेको जति हामी सरसफाइमा ध्यान दिन्छौँ त्यति नै यो रोगबाट हामी बच्न सकिन्छ। हजुर दर्शकहरू, अब म एकजना हाम्रो नेपाली अर्का मान्छेसँग चाहिँ जोडिन चाहन्छु, जुन क्षेत्रमा भनौँ उहाँ चाहिँ अहिले इटालीको पार्मामा बसिराख्नु भएको छ। उहाँको घर ठ्याक्कै हस्पिटल भनौँ पार्मा हस्पिटलको अगाडि छ। उहाँले देख्नु भएको छ, उहाँले सुन्नु भएको छ ती एम्बुलेन्सका आवाजहरू, उहाँको झ्यालबाट उहाँसँग कुराकानी गर्दाखेरि झ्यालबाट देख्नुहुन्छ अरे आवाजहरू, जुन एम्बुलेन्स कराइरहेको छ दिनदिनै, जुन गाडीहरूका लासहरू जुन पास भइरहेका छन् उहाँको घर अगाडिबाट, उहाँले कस्तो महसुस गर्नुभएको छ त, उहाँलाई कस्तो भइरहेको छ, उहाँ चाहिँ कसरी बसिराख्नु भएको छ होम क्वारेन्टाइनमा, हामी एकैछिन उहाँसँग जोडिन चाहन्छु म। ओके दर्शकहरू, तपाईँहरू एकैछिन वेट गर्नुहोला। म कल्पना पौडेल पार्माबाट कल्पना पौडेलसँग जोडिन चाहन्छु यति बेला। अहिले इटाली जुन सुन्दर सहर, इटालीका सुन्दर सहरहरू सबै सुनसान छन्, सबैजना घरभित्रै छौँ हामीहरू, अहिले बाहिर निक्लिने स्थिति नै छैन। उहाँ पनि अहिले घरभित्रै हुनुहुन्छ। हजुर कल्पनाजी नमस्कार।
हजुर नमस्ते गोमा खरेलज्यू, नमस्कार।
हजुर, तपाईँ अहिले इटालीको पार्मामा हुनुहुन्छ है?
हजुर हजुर, म अहिले पार्मा, हजुर पार्मा इटालीमा छु।
तपाईँ होम क्वारेन्टाइनमा बस्दा अनि तपाईँले यहाँ अब जुन यो कोरोना सङ्क्रमण बढिरहेको छ यसमा चाहिँ तपाईँलाई भनौँ तपाईँको माइन्डमा के कुराहरू खेलिरहेको छ, तपाईँ कसरी सुरक्षित साथ घर बस्नुभएको छ, यस सम्बन्धी अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न। किनकि यो अहिले इटालीमा एकदमै मृत्युदर बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रा परिवारहरू नेपालमा हुने हाम्रा नेपाली दिदीभाइ सबै हामी हाम्रा शुभचिन्तकहरूलाई एकदमै यो चासोको विषय बनेको छ। हामी नेपालीहरू इटालीमा कसरी बसिरहेका छौँ त, के गरेका छन् होइन, उनीहरूलाई एकदमै अप्ठ्यारो पो परिरहेको छ कि भन्ने जस्तो उहाँहरूलाई लागिरहेको छ। यस विषयमा चाहिँ तपाईँले के भोगिराख्नु भएको छ, तपाईँ घरभित्र बस्दा के के समस्याहरू छन्, के यदि समस्या छन् कि छैनन् कि, तपाईँले के देख्नु भएको छ, यस सम्बन्धी अलिकति छोटो मिठो जानकारी हाम्रो दर्शकहरूलाई गराइदिनुहोस् है।
हजुर त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद गोमा खरेलज्यू। नमस्कार हजुरहरू, श्रोताहरू सबैमा मेरो नमस्कार। म कल्पना पौडेल, बसाइ मेरो पार्मा इटाली हो। अहिले यहाँ विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सबैभन्दा प्रभाव इटालीमा देखिएको छ। हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। यस बीचमा हामी नेपालीले भोगेका केही कुराहरू हजुरहरू माझ राख्न गइरहेको छु। हामी यहाँ इटालीमा नेपाली जति पनि दाजुभाइ दिदीबहिनी छौँ, हामी शारीरिक रूपमा स्वस्थ छौँ, तर दिनदिनै यहाँ मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। त्यसमा हामी आत्तिनु भन्दा पनि आफ्नो नियममा बसेका छौँ, जुन नियम यहाँको सरकारले लागू गरेको छ। र खाद्यान्न, त्यसको साथसाथै खाद्यान्नको लागि पनि कुनै समस्या छैन। सुपर मार्केटहरू खुल्ला नै गरिएको छ। हामी पनि आफ्नो सुरक्षाको लागि हामी आफै सचेत हुनुपर्छ। अहिलेसम्मको लागि सबै कुरा ठिक छ र हस्पिटल नजिकै त बसोबास भए पनि हामीहरू बाहिर निस्केका त छैनौँ। एम्बुलेन्सहरूको चहलपहल त धेरै नै छ। जानकारीको लागि हामीले पनि न्युज नै हेर्नुपर्छ। यति भन्दै मृत्यु हुनुभएका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु र अहिलेसम्म हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिलेसम्म हामी सुरक्षित छौँ। त्यसको लागि गोमा खरेलज्यूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर कल्पनाजी, तपाईँले धेरै राम्रो जानकारी गराउनु भयो।
हस्
भनेपछि तपाईँहरू जे होस् सुरक्षित साथ घरमा बसिरहनु भएको छ, त्यस्तो अप्ठ्यारो केही पनि परेको छैन।
हजुर, अहिलेसम्म हजुर हामी सबै अहिलेसम्म सुरक्षित छौँ। नेपालीहरूसँग पनि सम्बन्ध छ, हामीहरूको यताउता कुराकानी भइरहेको छ।
सबै नेपालीहरू सन्चै छौँ, हामीहरू राम्रै छ, सबैतिर राम्रो व्यवस्था छ। हाम्रो नेपालीको ठुलो मन हुन्छ, नेपालीले सबै कुरा आपत अप्ठ्यारो पर्दा सहयोग गरेकै हुनुहुन्छ। त्यही भएर हामीहरू सबै ढुक्क छौँ। अहिलेसम्म हामीहरूलाई राम्रो छ। त्यसमा आत्तिनुपर्ने कुराहरू, सजग हुनुपर्ने कुराहरू हामी आफैले अपनाउनुपर्छ। त्यही भन्दै आफ्ना दुई शब्द यहीँ राख्छु।
हस् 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 त हस् त कल्पनाजी, हामी आगामी दिनमा पनि तपाईसँग जोडिन सक्छौँ है त।
हस् त गोमाजी, नमस्ते।
हस् त, अहिलेलाई यति नै, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कल्पना पौडेल, पार्मा इटालीबाट हाम्रो अनलाइन सम्पर्कमा आउनुभएको थियो, भिडियो कलमा उहाँ हुनुहुन्थ्यो। दर्शकहरू, उहाँले भने जस्तै अहिले जस्तो त्रसित माहौल भए पनि हामी नेपालीहरू भने चाहिँ घरभित्रै सुरक्षित साथ बसिरहेका छौँ र आवश्यक परेको खण्डमा म यहाँबाट चाहिँ के पनि भन्न चाहन्छु भने जस्तो एनआरएन इटालीले पनि जुन सहयोगको लागि भनेको छ, त्यस्तै आवश्यक परेको खण्डमा हामी मान्तोबाबाट पनि हरेक ठाउँबाट हामी सबै नेपालीहरू सहयोग गर्नको लागि भनौँ रेडी छौँ। कसैलाई पनि केही आवश्यक परेको खण्डमा र एनआरएन इटालीले पनि हामी सबै ठाउँमा छरिएका नेपालीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो केही परेको खण्डमा हामीहरू आर्थिक सहयोग गर्न पनि रेडी छौँ। जस्तो कि पेपर वर्कमा भइरहेका नेपालीहरूलाई अलि गाह्रो पर्छ कि भन्ने अहिले आइरहेको छ, हुन पनि हो। हामी जुन ट्याक्स तिरेर काम गरिरहेका हामी नेपालीहरूलाई कुनै प्रब्लम छैन, सरकारले हेरिरहेको छ भनेपछि जुन अहिले पेपर वर्कमा भइरहेका नेपालीहरूलाई चाहिँ अलि आर्थिक अवस्था आउँछ कि भन्ने चाहिँ आइरहेको छ, जसको लागि चाहिँ एनआरएन इटाली लगायत विभिन्न सङ्घ संस्थाहरू जस्तो नेपाली सङ्घ संस्थाहरू यहाँ छन्, रोममा छ, मिलानमा, भेनिसमा, भनौँ पिसामा, सबै ठाउँमा नेपाली कम्युनिटी छ, उहाँहरू सहयोगको लागि एकदमै अगाडि छौँ भनेर भनिराख्नु भएको छ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। अवश्य पनि दर्शकबिनहरू, अहिले तपाईँहरूले नेपालीहरूको आवाज पनि सुन्नुभयो। हामीहरू त्यस्तो यहाँ इटालीमा नेपालीहरू एकदमै के होलान् भनेर जुन तपाईँहरूको चासो थियो दर्शकहरूको, त्यो चासोलाई मैले अलिकति भए पनि कम गर्ने प्रयास गरेको हो। म प्रत्यक्ष रूपमा नेपालीहरूसँग, हाम्रो दिदी दाईहरूसँग भेट्न नपाए पनि मैले एउटा अनलाइन मार्फत चाहिँ भिडियो कल गराएर यो चाहिँ तपाईँहरू समक्ष जानकारी गराइदिएको हो। किनकि अहिले हामी सबैजना होम क्वारेन्टाइनमै बसेको अवस्था हुँदा हामीले एकअर्कालाई भेटेका छैनौँ र अहिले पनि म चाहेको थिएँ, मेरो एडमिन साथीले मलाई रिक्वेस्ट गर्नुभएको थियो अलिकति बाहिरको माहौल देखाइदिनुहोस् भनेर, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु किनकि म घरभित्रै कोठाबाट मैले चाहिँ लाइभ गरिरहेको छु र धेरै साथीहरूले मास्क लगाउनुहोस्, आफू सुरक्षित बन्नुहोस् भनेर भन्नुहुन्छ। हजुर, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने कोठाभित्रबाट म लाइभ गरिरहेको छु। मास्क प्रयोग गर्ने भनेको भिडभाडमा बाहिर निस्किँदाखेरि हो। अहिले म घरभित्र सुरक्षित छु, यहाँ त्यस्तो केही पनि छैन, त्यसैले मास्क लगाउनु पर्ने मलाई चाहिँ आवश्यक छैन अहिले, किनकि मास्कको पनि सही प्रयोग गर्न जरुरी छ। बाहिर निस्किँदा मास्क प्रयोग गर्ने हो। मास्क लगाउने भन्दैमा घरभित्र मास्क लगाएर झन् श्वास प्रश्वासमा समस्या पर्न सक्छ। त्यसको लागि चाहिँ यही भन्न चाहन्छु, बाहिर निस्किँदा, भिडमा निस्किँदा चाहिँ मास्क प्रयोग गर्ने हो। म अहिले रुमभित्रबाट, कोठाभित्रबाट चाहिँ लाइभ गरिरहेको हुनाले मलाई अहिले मास्कको आवश्यकता चाहिँ छैन। हजुर दर्शकहरू, यो जानकारी जुन सबैको चासोको विषय बनेको हुनाले मैले सबैलाई समेट्ने प्रयास गरेँ र अहिलेको लागि करेन्ट भन्नुपर्दा यही नै हो। टोटल डेथ सङ्ख्या भनेको यहाँको मृत्युदर भनेको, मृत्यु भनेको अहिले 4825 पुगेको छ, जुन अघिल्लो दिनको तुलनामा 793 बढेको हो। भनेपछि अघिल्लो दिन 4032 मृत्यु भएका थिए मानिसहरू कोरोनाको सङ्क्रमणबाट भने हिजो साँझ 6 बजे इटालियन टाइम अनुसार हिजो साँझ 6 बजेसम्मको जानकारी अनुसार 4825 जनाको मृत्यु भइसकेको छ र टोटल सङ्क्रमित चाहिँ 53,578 जना हुनुहुन्छ यति बेला। टोटल इटालीभरि सङ्क्रमितको सङ्ख्या भनेको 53,578 छ। त्यसमा पनि रिकभर पनि भइरहेका छन्, भनेपछि सन्चो भएर हस्पिटलबाट घर पनि गएका छन्, त्यो सङ्ख्या भनेको 6072 पुगेको छ। अहिले 53,578 सङ्क्रमित केस छ भनेपछि 6072 जना चाहिँ सन्चो भएर घर पनि जानुभएको छ, जुन अघिल्लो दिनको तुलनामा 1000 बढेको पनि हो, किनकि अघिल्लो दिन 5000 समथिङ हाराहारीमा थियो भनेपछि हिजो साँझसम्म 6072।
जना रिकभर पनि भइसक्नु भएको छ र यसमध्ये पनि सिरियस केस पनि छ। हजुर, 53,878मा सिरियस केस भनेको चाहिँ 2,857 जना चाहिँ एकदमै सिरियस हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले सिरियस केसमा हुनुहुन्छ। सो दर्शकहरू, तपाईहरूलाई म भरम भन्नाले जस्तो हल्लाको पछाडि नलाग्नुहोस्। इटालीमा त्यस्तो केही पनि जति मृत्युदर बढिरहे पनि कोरोना सङ्क्रमणबाट यहाँ होसियारी पनि अपनाइरहेको छ। यहाँको सरकारले नयाँ नयाँ नीतिहरू ल्याएको छ। अवश्य पनि सायद नीति ल्याउँदा ल्याउँदै पनि मानिसहरू घरबाट बाहिर निस्केर होला, भिडभाडमा गएर होला, यही नै अनुमान गरिएको छ। यो मृत्युदर किन बढ्यो, किन फैलिरहेको छ भन्दाखेरि चाहिँ अवश्य पनि मान्छेहरू बाहिर निस्केर नै एकअर्काको सम्पर्कमा धेरै आएर नै यो फैलेको हुनुपर्छ भनेर अहिले एकदमै ध्यान त्यतातिर गएको छ। त्यसैले सरकारले सबै टोटली हाम्रो पब्लिक एरियाहरू बन्द गरेको स्थिति अहिले यहाँ छ। त्यो हुँदाहुँदै पनि भनौँ यहाँको शिक्षा नीतिमा चाहिँ केही फरक परेको छैन। एजुकेसन चाहिँ स्मार्ट एजुकेसन चाहिँ यहाँ सञ्चालनमा आएको छ। जस्तो कि घरमै हाम्रो स्टुडेन्टहरूलाई चाहिँ शिक्षकद्वारा अनलाइन पढाइन्छ। यो चाहिँ मैले आफ्नै आँखाले देखेको हो। हाम्रो एकजना भाइ छ यहाँ नेपाली, उसलाई हरेक दिन शिक्षकहरूले फोन गर्नुहुन्छ र हाम्रो बाबुले चाहिँ अनलाइन मार्फत पढिरहेको छ। होमवर्कहरू यहाँ गराइन्छ, होमवर्कहरूमा कुनै त्यो आएको छैन। सबै जति एक्टिभिटिजहरू स्कुलबाट गराउनु पर्ने हो त्यो सबै यहाँका बच्चाहरूले त्यो सुविधा लिइरहेका छन्। भनेपछि स्मार्ट एजुकेसन यहाँ भइरहेको छ। कुनै पनि यहाँ इटालीको शिक्षा नीतिमा चाहिँ फरक आएको छैन। हो, अवश्य पनि कामकाजमा प्राइभेट जबहरूमा चाहिँ असर परेको छ। त्यो चाहिँ अब यो पिरियड अब छिटोभन्दा छिटो यो कालो दिनहरू चाहिँ हटोस् भन्ने हामी सबैको चाहना छ। हस्त दर्शकहरू, तपाईहरूलाई आगामी दिनमा पनि म इटालीमा कोरोना सङ्क्रमणको बारेमा जानकारी गराइ नै रहनेछु, किनकि यो अहिले भनेको विश्वव्यापी चासोको विषय बनेको छ। सबैभन्दा बढी सङ्क्रमित र सबैभन्दा धेरै मृत्यु ज्यान गुमाउनेहरूको सङ्ख्या भनेको अहिले इटाली परेको छ। त्यसैले सबै ठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष अनुरोध छ, एकदमै सावधानीपूर्वक घरमा बसिदिनुहोस्, केही दिनको लागि बाहिर ननिस्किनुहोस्, जसले गर्दा हामी नै बच्नेछौँ, हामी नै सुरक्षित रहनेछौँ। सो दर्शकहरू, मेरो भिडियो हेरिदिनु भएकोमा अहिलेसम्म राम्रो रेस्पोन्स गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ एकजना हाम्रो बुद्धिराम भण्डारी हुनुहुन्छ, उहाँ बुटोलबाट भनिराख्नु भएको छ। उहाँले चाहिँ सुरक्षित नेपालीहरू सुरक्षित हुनुहुन्छ भनेको सुन्न पाउँदा खुसी लागेको छ भन्नुभएको छ। अवश्य पनि बुद्धिजी, हामीहरू अहिलेसम्म रोम लगायत जति पनि ठाउँमा छरिएर बसेका छौँ नेपालीहरू, अहिलेसम्म कसैलाई पनि कोरोनाले छोएको छैन। कोरोनाले छोस् पनि नै, पशुपतिनाथले हामीहरूलाई रक्षा गरिराख्नु भएको छ र हामीहरू पनि एकदमै ध्यानपूर्वक घरमा बसिरहेका छौँ। र करेन्ट सिचुएसन भन्नुभयो, हो, करेन्ट सिचुएसनको बारेमा मैले जानकारी गराइसकेँ सर। यही छ अहिले करेन्ट भनेको नै मृत्यु हुने, ज्यान गुमाउनेको सङ्ख्या बढिरहेको छ। आजको डिटेल चाहिँ आज साँझ 6 बजे मात्रै आउँछ। अहिले चाहिँ भनौँ 2 बजिरहेको छ इटालियन समय, अहिले 2 बजेको चाहिँ दिउँसोको, साँझको 6 बजे मात्रै नयाँ रेकर्डहरू पब्लिस गर्छ यहाँको लोकल न्युजहरूले। सो अहिलेको लागि भनेको यति नै हो। मृत्यु हुनेको सङ्ख्या, टोटल सङ्ख्या भनेको 4825 जना यहाँ रहेका छन्, जुन अघिल्लो दिनको तुलनामा बढेको हो। 793 जना नयाँ, हिजो 24 घण्टामा 793 जनाको मृत्यु भइसकेको छ। सो घट्ला भन्ने क्रममा यो दिनादिन बढिरहेको छ र बढे तापनि अब डराउनु पर्ने केही छैन। हामी जति हाम्रो डरलाई हटाउँछौँ त्यति नै हामी स्वस्थ रहन्छौँ। सो यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।